फाइनली लङ टाइम है भ्लग गर्नु पाएको छैन। आज स्याटरडे, खुसी लागिरहेछ। एन्ड मसँग छ गाइज उचिया भ्लग है यतापट्टि। खुसीको कुरा छ है गाइज, अब हामीमा है म र मेरो सब्सक्राइबर्सहरूलाई खुसीको कुरा चाहिँ के हो भने म बाटोमा सुनाउँदै जान्छु बिस्तारै बिस्तारै। आज चाहिँ हामी दुईजना छौँ है गाइज, उचिया भ्लग अनि म मेरो भ्लग्स नेपाल, चिन्नु भएकै होला नि। ओ
शनिबार शनिबार भात खाने बार।
आज त के हो, निस्किने बित्तिकै बटार्न थालेछ यार। अब यो त आफ्नै एरिया हो, अलिकति बटार्न पनि झ्याउँछ क्या, चिन्ने जान्ने मान्छेहरूले देख्छ होइन। मेन त आन्टिजहरूले तनाव गर्छ क्या, घरमा गएर भनिदिन्छ के के भनिदिन्छ, फलानाको छोरा यति स्पिडमा भनिदिएपछि तनाव हुन्छ। अनि गाइज के छ हालखबर है सबजनाको? Long time no see no vlog भनिरहनु भएको थियो, मेसेज आइरहेको थियो इन्स्टाग्राममा, भ्लग कन्टिन्यू भएन भनेर। Guys sorry for that, sorry for that, धेरै धेरै सरी। अब भ्लग कन्टिन्यू हुँदैछ। अनि जो जसले नि मेसेज गर्नुभयो thanks a lot for your love and support है गाइज। अनि अब हाम्रो नयाँ कुरा चाहिँ के हो भने म बिस्तारै खोल्छु सब डिटेलमा। के भयो सोल्टीलाई? ए सोल्टीले पेट्रोल हाल्ने भन्दैथ्यो, यता हालौँ न पेट्रोल, जाम जाम आऊ। ओहो आउने बित्तिकै हाम्रै पालो। के भयो, जाम भयो? पेट्रोल अलिकति चुहाउने बेला भएछ माथिबाट। अस्ति भर 500 हाल्यो, त्यही भएर यो पालि 200ले पुग्छ। जाम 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 लागौँ। म चाहिँ आज सोल्टीको पछाडि पछाडि हिँड्नु पर्ला जस्तो छ। आनन्द। क्या आज चाहिँ हामी स्विजरल्यान्ड पार्क भन्ने जाँदैछौँ। म खासै गएको छुइनँ है गाई, अब हाम्रो सोल्टी पनि गएको छैन अरे। त्यसपछि उसले मलाई लान्छ है, पुरा लोकेसन सोकेसन हेरेर आएको छ टक्क लगाएर। अनप्रिपेयरमा हो चाहिँ म चाहिँ अनप्रिपेयर्ड हो। ल ल ल, यस्तो यस्तो रड पनि राखिएको छ है बाटोमा, प्लास्टिकको रड। दाइ।
दाइ यो नैका बस पार्क कता हो?
नाइटक्लब त यही हो चोक।
अँ यही चोक है, बस पार्क यही है। यो स्विजरल्यान्ड पार्क जाने बाटो कता हो?
स्विजरल्यान्ड।
यहाँबाट ठाडो माथि। हस् thank you. यहाँबाट माथि अरे। आऊ आऊ, यहाँबाट ठाडो।
दिदी यो जयगाउँ जाने बाटो कता हो? यति है, यतै माथि रे।
कता जाने बाटो रे? म चाहिँ स्विजरल्यान्ड पार्क भनेर सोधिरहेको छु, उसले के भनिरहेको छ थाहा छैन। जे भने नि टक्क हुने ठाउँमै पुगेको भइहाल्यो नि। ओ यहाँ त छुट्टै सिटी छ त यार। ओ my lord, oh my lord भइगयो त, छुट्टै छ त यार यहाँको संसारै, यहाँको संसारै छुट्टै छ त यार। ठ्याक्क क्या अब यो यतापट्टि पाहाडमा कलङ्की, टक्क यतापट्टि पाहाडमा छुट्टै एउटा एरिया क्या।
यसले ट्याक्क छुट्याउने रहेछ यता।
काठमाडौँलाई के काठमाडौँ भन्नु यार, गाउँै त हो नि।
त्यही त हेर न, भक्तपुर दुईवटा भट्टापुरी
त्यही त।
पखेर के म म्यापमा हेर्न। झन्डै कटिएन त यार अघि है।
अहिले हामी कताबाट जाउँ त दाइ?
यताबाट भन्दा यताबाट सजिलो होला।
यताबाट जाँदा
यता स्विजरल्यान्ड पार्क कता पुगिन्छ?
तपाईँ र हामी एउटै रहेछ जाने ठाउँ। बाटो बन्द छ अरे, यो मुनिबाट जाँदै जाँदै कता सोध्नुपर्छ।
मेन पार्क चाहिँ कुन हो भन्नु त? यहाँदेखि यहाँ पार्क
जाउँ ल जाउँ ल दाइ। गाई सबजना आज स्विजरल्यान्ड पार्क शनिबारको दिन। यहाँबाट चाहिँ बाटो बन्द रहेछ है। हजुर
डाँडालाई फलो गर्दै गर्दै जानुपर्छ अब।
ल ओके डन। सोल्टीले भने डाँडा फलो गर्दै जानुपर्छ अरे है गाइस। ओइ ओइ ओइ, छुट्टै एउटा संसार छ क्या काठमाडौँ भने, अचम्म लाग्छ क्या, सहर जस्तो पनि लाग्दैन। अब अलिकति काहीँ भित्रतिर गइसकेपछि गाउँै हो क्या। सबैजना भन्छ नि काठमाडौँ सहर सहर, खै आफूलाई चाहिँ सहर जस्तो लाग्दैन है। यताबाट होला दाइ। यो स्विजरल्यान्ड पार्क कताबाट जान्छ? यो माथिबाट जान्छ है। दिदी यो स्विजरल्यान्ड जाने पार्क कता हो? स्विजरल्यान्ड पार्क कता हो?
स्विजरल्यान्ड पार्क कालु पाण्डेको टाउको भएको ठाउँ।
कालु पाण्डेको टाउको भएको ठाउँ।
यहीँ
यताबाट त छैन है बाटो,
हामी गएर आएको
यताबाट गएर आउनु भयो।
यहीँबाट होला।
कताबाट?
धुलो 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 धुलो। आमामामा सोल्टीले सब छ्यापिदियो नि, खतम बनायो यार। खतरा खाल्टो रहेछ यार सानो भनेर। ल बाटो बनाउँदो रहेछ। अब बौलाएँ म। कता कता हो? कालु पाण्डे, ओए ओए ओए, झन्डै झन्डै तोकिदिएर क्या। ओ झन्डै सेट साँच्चै गयो यार। अब यस्तो गर्नु हुँदैन। Oh my lord, is this a park? सही रहेछ है बाटो चाहिँ।
माथि होला नि त है।
खै यो कालु पाण्डेको टाउको कता हो? अझै माथि हो?
स्विजरल्यान्ड पार्क भन्ने चाहिँ माथि हो। ए यही हो।
यही बाटो। ए हस्, धन्यवाद। ओ धेरै रहेछ नि त पिकनिक यार। ल बवाल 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 बवाल।
अब नेक्स्ट भ्लगबाट चाहिँ गाइज हामी तिनजना हुन्छौँ, तिनवटा राइडर हामी सँगै भ्लग गर्ने कम्बाइनमा। अब ग्रुपिङमा तिनजना चाहिँ कम्पलसरी नटुट्ने भएको छौँ। अब कहिलेकाहीँ सोलो राइड हुन्छ आफ्नै, तर हप्तामा अब दुईचोटि मिलाएर हामी कम्बाइन्ड राइड गर्दैछौँ। अनि गाइज कम्बाइन्ड राइडमा चाहिँ हामी को को हुन्छौँ भने है, उचिया भ्लग अनि मेरो भ्लग्स नेपाल अनि हाम्रो निशाङ्क राइडर है। अब निशाङ्क राइडर अहिले कता छ थाहा छैन गाइज, तर नेक्स्ट भ्लगबाट चाहिँ we are having continue vlogs. तिनवटा कम्बाइनेसन, तिनवटा राइडरको बवाल हो बवाल। ल this is our last stop होइन त,
लास्ट स्टप यार।
ढुङ्गा हालेर मिलाउ ल बाइक।
तर हुन्छ यतिकै। ल यसमा बाइक फाइनल्ली आइपुग्यो हाम्रो लास्ट स्टपमा। तपाईँहरूलाई के देखाउने अब अगाडि बस्नुहुन्छ होइन, तर पनि भिडियो चाहिँ
ब्रदर यो कालु पाण्डेको टाउको कता हो,
त्यही हो नि दाइ गाडी।
कुन हो
त्यही झन्डा भएको ठाउँमा त हो नि।
यो झन्डा ठाउँमा? के हो यसको हिस्ट्री चाहिँ?
हिस्ट्री अब दाइ म मऱ्यो भने होइन, मेरो टाउको चाहिँ गोर्खा देख्ने गरेर गाड्दै भनेको थियो के, देखिन्छ नि दाइ।
यहाँबाट गोर्खा देखिन्छ, कतापट्टि हो गोर्खा चाहिँ?
गोर्खा तलतिर पर्छ नि दाइ, अहिले त्यस्तो देख्दैन होइन दाइ। मेरो पनि गाउँ यहीँ हो, मैले पनि देखाएको छैन होइन, तर अब पहिला देख्न चाहिँ देख्छ दाइ, हल्का खुल्ला हुनु पऱ्यो होइन, गोर्खाको दरबारले देख्छ दाइ त्यहाँ यहाँबाट।
तर पहिला ए उहाँ गाडाहरू जाउँ त हेर्नु।
कता हो कालु पाण्डे टाउको चाहिँ?
स्टार चुप छ यतापट्टि, यस्तो राउन्ड हाने नि त्यो यता त्यहाँ राउन्ड हाने बिचमा, त्यहाँ चाहिँ टाउको गाडे हो।
हजुर।
अनि स्टार चुप चाहिँ कालपाण्डे छ।
ए
ए भनेपछि त्यो मुनि चाहिँ टाउको गाडेको हो, माथि चाहिँ स्ट्याचु भयो होइन?
त्यो स्टार चुपमा होइन, स्टार चुप पछि ल्यायो हो, त्यसको पहिला के अरे त्यो टाउको गाडेको ऊ मात्रै बनाएको क्या त्यहाँ
ए टाउको गाडे एज त्यो ठाउँ जस्तो।
ठाउँ
ठाउँ जस्तो त्यहाँ बिचमा खा त्यो ठ्याक्कै दुइटा तल तल गरेर राखेको छ कि।
ए ल thank you, धन्यवाद। ल
हजुर, त्यहाँ टाउको गाडेको रहेछ पहिला होइन।
अब यस्तो अरे, कालु पाण्डेले चाहिँ म मऱ्यो भने चाहिँ मेरो टाउको चाहिँ गोर्खा देख्ने गरेर गाड्नु भन्दै गरे क्या।
भनेपछि आज हामीले पनि गोर्खा देखिँदो रहेछ।
यहाँबाट अब गोर्खा देखिन्छ अरे भन्ने चाहिँ अब देखिन्छ अरे।
जस यहाँबाट ऊ त्यहाँ स्ट्याचुमा गाड्यो भने होइन।
हेरिदिउँ न स्ट्याचुको, खै त्यही मुनि त होला नि।
सगने हजुर, कालु पाण्डे को भन्नु थाहा छैन यार,
कालु पाण्डे को हो थाहा छ? कालु पाण्डे को हो थाहा छ? को हो थाहा छ? मलाई पनि थाहा छैन।
को हो कालु पाण्डे? तर yes great warrior of Nepalese history क्या।
अरे के हो भरे हेर्छु म।
जस पृथ्वीनारायण
उ यहाँनिर होला, उ यहाँनिर होला गाडीको चाहिँ मेबी। त्यो मान्छेहरू बसिरहेछ नि त्यहाँ हो कि
ए यता स्ट्याचु चाहिँ यहाँ भयो तिम्रो, अनि त्यो गाडेको
स्ट्याचु यहाँ हो, यतापट्टि होला उ यहाँ।
यहाँ हो।
त्यो सिँढी सिँढी जस्तो भने यही त हो नि, यहीँनिर गाडी होला। कति धेरै मान्छे क्या तर है,
यता कालु पाण्डे टाउको गाडा, यहाँ जुन स्ट्याचु रहेछ।
लास्टै धेरै मान्छे क्या। सोल्टी तिमी पनि बस्ने
म ठिक छ यार, एकदम ठिक छ।
आउन त जाउँ। ठिक छ। भ्यू टावर पनि बन्दै रहेछ यतापट्टि साइडमा, पछि चाहिँ यहीँ माथिबाट होला भ्यू। यहाँबाट चाहिँ टक्क गोर्खा देख्छ होला क्या मेरो विचारमा।
गोर्खा यता होला त्यसो भए।
कहाँबाट जाने रहेछ त? साह्रै बाटो रहेछ।
खै आमामा धुलो उडाएर न, धुलो उडा।
हजुर।
यहाँ अब रहेछ कालु पाण्डेको यति मात्र रहेछ क्या खासै चाहिँ। ठ्याक कालु पाण्डेको टाउको चाहिँ यहाँ गाडेर रहेछ। अब यहाँबाट चाहिँ कस्तो भने ऊ मर्दाखेरि अघि सुन्नु भइहाल्यो, गोर्खा देखिने गरेर गाड्नु भनेर टाउको। कालु पाण्डेको स्ट्याचु उता नेपालको झन्डा फरफराइरहेछ।
काजी कालु पाण्डे 17 विक्रमसम्म 17 17
1770 ब्रो।
ए 1770
नेपाली धेरै पढेपछि यस्तै हो केटाहरू।
1770 समाधि।
जाउँ, let's go let's go.